पर्वत सदरमुकाम कुश्मा सहित डिमुवा, पातीचौर लगायतको क्षेत्रमा झण्डै 20 पटकभन्दा बढी बजार अनुगमन भइसक्यो, तर विडम्बना जति अनुगमन गरे पनि अनुगमन प्रभावकारी हुन सकेको छैन। स्थानीय प्रशासनको अगुवाईमा जिल्लाका विषयगत कार्यालयहरूले अनुगमनलाई तीव्रता दिए पनि प्रभावकारी बनाउन नसकेको आम उपभोक्ताको गुनासो छ। पटक पटक अनुगमन गरेर व्यवसायीलाई सचेत बनाइए पनि व्यवसायीले भने म्याद नागेका औषधि तथा म्याद नागेको खाद्य वस्तु, मदिरा लगायतका मानवीय स्वास्थ्यलाई प्रत्यक्ष असर पार्ने सामग्रीहरू खुलेआम बिक्री वितरण गरिरहेका छन्। केही समय पहिला मेडिकल पसलहरूले अवैध रूपमा औषधि बिक्री वितरण र अनियमित तवरबाट एकसरी सञ्चालन गरेर कालो धन्दा गर्दै आएको रहस्य बाहिर आए पनि त्यसको नियामक निकायले अझै चासो दिइरहेको छैन। त्यस्तै पछिल्लो अनुगमनको क्रममा घरेलु मदिरामा पनि यस्तै समस्या आइलागेको छ। यता अनुगमनको अगुवाई गरेको स्थानीय प्रशासनले भने नियमित जस्तो अनुगमनलाई तीव्रता दिएको र केही भेटिएमा कारवाहीको दायरामा ल्याउने चेतावनी दिँदै आएको छ। चाडपर्वलाई मध्यनजर गर्दै अनुगमनलाई तीव्रता दिएको र अनुगमनको क्रममा त्यस्तो केही भेटिएमा कारवाही गरिने सहायक प्रमुख जिल्लाधिकारी प्रवीण ढकालको प्रतिबद्धता छ।
अनुगमन हाम्रो जुन निर्देशिका छ त्यो बमोजिम हामीले अनुगमन गर्दै आइरहेका छौँ र केही कैफियत देखेका कुराहरूलाई हामीले त्यही अनुसार कारबाहीको अगाडि पनि बढाएको अवस्था छ। र अब यो आउँदै गरेको दसैँ तिहार छठ जस्ता पर्वलाई पनि हामीले हेरेर बजार अनुगमनलाई हामीले थप तीव्र रूपमा केही समयभित्र नै हामीले गर्न लागिरहेका छौँ र अन्य विषयगत लाइन एजेन्सीहरूलाई पनि तत्तत निकायहरूको अनुगमनलाई अलिकति घनीभूत रूपले गर्नुहोस् भनेर हामीले हिजो मात्र यो कार्यालय प्रमुखको बैठकमा पनि हामीले भनिसकेको अवस्था छ।
2 महिनाको समयमा पर्वतमा झण्डै 20 पटक बढी बजार अनुगमन गरिए पनि त्यसको प्रभाव नदेखिँदा उपभोक्ता भने निराश छन्। उनीहरूले अनुगमनलाई प्रोपोगाण्डा भन्दा बढी केही नभएको निष्कर्ष समेत निकाल्न थालेका छन्। पर्वतका विभिन्न विषयगत कार्यालयहरूले पनि अनुगमनको क्रममा साथ दिए पनि वास्तविक रूपमा अनुगमनको नतिजा भने आउन नसक्दा उपभोक्ताको आशंकामा झनै बल मिलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।